कुराकानीको सुरुवात जनमत पार्टीको अध्यक्ष सिके राउतबाट भन्न चाहे, यो सबै समस्याको जड नेपाली राजनीति हो भनिरहेका छन् बौद्धिकहरूले पनि, युवाहरूले पनि, सबै क्षेत्रका एक्सपर्टहरूले। खास यस्तो स्थिति चाहिँ किन आयो होला?
उत्सव जुन हामीले मनाइराखेका छौँ र त्यसको अन्तिम सेसनको रूपमा जुन यो राजनीति, नेपाली राजनीति आशा र निराशा भन्ने विषय राखिएको छ, त्यसले आफैमा पनि राजनीति कति महत्त्वपूर्ण छ, अन्तिम निर्णायक कुरा हो भनेर हामीलाई देखाइराखेको छ। र राजनीति शब्दमै के छ भन्दाखेरि राजनीति भनेको छ कि खासमा हामी त्यो बिर्सिनु हुँदैन। खासमा त्यो नीतिहरूको मध्येको पनि श्रेष्ठ नीति, सबभन्दा उत्कृष्ट नीति भनेको हुनाले नै यो चाहिँ राजनीति भनिएको हो। र वास्तवमै यसबाटै नै सबै कुरा नियन्त्रित हुन्छ, चाहे त्यो शिक्षाका सवाल हुन्, स्वास्थ्यका सवाल हुन्, वा यतिसम्म कि हामी भन्ने गर्छौँ कि तपाईँले आफ्नो टेलिभिजनमा के हेर्नुहुन्छ, के हेर्न पाउनुहुन्न, आफ्नो मोबाइलमा के चलाउन पाउनुहुन्छ, के चलाउन पाउनुहुन्न, त्यो सारा कुरा पनि नियन्त्रण राजनीतिले नै अन्ततः गर्दछ। त्यो भएको हुनाले यो जति पनि जे पनि कुराहरू हामी देख्छौँ, भोग्छौँ, त्यो सारा कुराको मूल कुरा नै राजनीति हो। र त्यही भएर राजनीति सफा र शुद्ध भयो भने त्यो अरू क्षेत्रहरूमा पनि त्यो देखिन्छ, त्यो विकृत भयो भने अरू क्षेत्रहरू पनि त्यही अनुपातमा पीडित हुँदै जान्छ। र मैले अलिकति सुरुवात मात्रै गर्न खोज्दैछु खासमा। र यसमा आशा र निराशा भन्ने दुइटै कुरा लेखिएको छ। र निराशा भन्ने कुरा नकारात्मकै हुन्छ भनेर हामीले बुझ्नु हुँदैन। आशा राख्यो भने भनिन्छ नि, आशा राख्यो भने मान्छेले हवाई जहाज बनाउँछ, तर निराशा राख्यो भने होइन हामी चाहिँ प्यारासुट बनाउँछौँ। आशा राख्यो भने कहिले नडुब्ने गरी त्यो टाइटानिक जहाज बनाउँछौँ। निराशा राख्यो भने त्यसमा डुङ्गा कति हाल्नुपर्छ भनेर हामी निर्धारण गरेर राख्छौँ। त्यो भएर निराशा भन्ने कुरा पुरा नकारात्मकै हो भनेर बुझ्नु भएन। त्यो चाहिँ समानान्तर रूपमा आशा र निराशा जाने कुरा नै हुन्। एउटा कुरा चाहिँ। अर्को कुरा के छ भन्दाखेरि जस्तो अहिले हाम्रो देशमा हामीले भोगिराखेका छौँ, देखिराखेका छौँ, भनिन्छ राजनीतिमा एकदम चरम निराशा व्याप्त छ, समाजमा चरम निराशा व्याप्त छ। र प्रकाशजीले पनि भन्नुभयो सामाजिक सञ्जालमा त्यो देखिन्छ, आक्रोश पोतिएको देखिन्छ, चरम निराशा देखिन्छ। र राजनीतिकमा वा अन्य क्षेत्रमा पनि के देखिन्छ भन्दाखेरि निराशा वास्तवमा चरम भयो भने, कतै पनि बाटो छैन जस्तो लाग्यो भने, मान्छेहरू एकदम निसासिएको जस्तो महसुस गर्न थाल्यो भने अनि बल्ल त्यहाँबाट एउटा नयाँ आयामको सुरुवात हुन्छ। त्यही भएर अहिले जुन निराशा देखिएको छ, उकुस मुकुस भइराखेको छ, सामाजिक सञ्जालमा पनि देखिएको छ, त्यसलाई चाहिँ अन्यथा लिनुभन्दा पनि त्यो चाहिँ कुनै कुरा नयाँ कुरा विकसित हुँदैछ कि, नयाँ दिशातिर हामी जान खोज्दैछौँ कि, नयाँ प्रस्थान बिन्दु बन्दैछ कि भनेर एउटा आशाको सुरुवातकै रूपमा त्यसलाई लिन सकिन्छ भनेर मैले अहिले त्यति मात्र भन्न चाहेँ। र पुनः माइक तपाईँलाई हस्तान्तरण गर्दैछु। धन्यवाद।